प्रमुख अतिथिको बाहुलीबाट दीप प्रज्वलन गर्न लागिरहेका छौँ। यहाँहरूबाट जोरदार तालीको गडगडाहट उठोस् भन्ने हामी चाहन्छौँ। अम्बेडकर एकाडेमीका हाम्रा प्रबन्धक अति आदरणीय विष्णु गोले सरलाई पनि लागिरहेका छौँ।
आजका विशिष्ट अतिथिगणलाई खदार्पणको कार्यक्रम सुचारू रूपले चलिरहेको छ र हाम्रा ईबरा साहित्य प्रतिष्ठानका सदस्यहरूद्वारा यो कार्यक्रमलाई अघि बढाइरहेको छ।
हामीले सम्मान गर्नुपर्छ उहाँलाई।
मुख्य अतिथिहरू, शिक्षक शिक्षिकागणहरू तथा सम्पूर्ण भाषाप्रेमीहरूमा म अनुपा भण्डारी, होली चिल्ड्रेन इङ्ग्लिस स्कुलकी छात्रा, मेरो न्यानो अभिवादन जनाउँदछु। कुनै पनि शिशुले जन्मजात बोलेर अथवा आफ्नो आमाले सिकाएको भाषालाई मातृभाषा भनिन्छ। हाम्रो मातृभाषा नेपाली भाषा हो। मलाई मेरो मातृभाषा प्यारो लाग्छ र नेपाली हुनमा गर्व महसुस गर्दछु। तर आजको दुःखलाग्दो विषय नेपाली भाषाको प्रयोगमा आएको न्यूनता हो। नेपाली भाषाको
विशेष गरेर तराई क्षेत्रमा यस्तो साहित्यिक कार्यक्रमहरू धेरै वर्षदेखि भएको थिएन र यसपल्ट हामीले ईबरा साहित्य प्रतिष्ठानको आयोजनामा यो भाषा मान्यता दिवस, 32औं भाषा मान्यता दिवस तराई क्षेत्रमा पालन गर्नुपर्छ भनेर हाम्रो ईबरा साहित्य प्रतिष्ठानको सभाले लिएको निर्णय अनुरूप आज 18 तारिकको दिन डाक्टर अम्बेडकर इङ्ग्लिस एकाडेमीको प्राङ्गणमा हामीले 32औं भाषा मान्यता दिवस भव्यता अनि सभ्यताका साथमा पालन गरेको।
आज 2 दिन अगावै कार्यक्रम गर्नुको खास उद्देश्य के यस्तो केही छ?
विशेष त 20 तारिक भाषा मान्यता दिवस भए तापनि हामीले 18 तारिककै दिन भाषा मान्यता दिवस पालन गर्नुको विशेष कारण चाहिँ हामीले त्यो 20 अगस्तको दिन जुन चाहिँ अतिथिहरू विशेष विभिन्न क्षेत्रहरूमा भाषा दिवस मनाउने हुनाले हामीले त्यो कार्यक्रममा हाम्रो अतिथिहरू पाउन अलिकति गाह्रो हुने हुनाले हामीले 2 दिन अगावै नै यो कार्यक्रमलाई सञ्चालन गरेको।
आजको कार्यक्रममा विशेष आकर्षक चाहिँ के रहेको थियो?
विशेष आकर्षक आजको कार्यक्रममा विभिन्न विद्यालयबाट यो वाक्पटुता कार्यक्रम लिएको थियो। नेपाली भाषा अनि यसको प्रयोग, मातृभाषा अनि यसको प्रयोगबारे र वाक्पटुता कार्यक्रम सँगसँगै विशेष आज आकर्षकको केन्द्रबिन्दु चाहिँ यो वार्ता थियो।
अच्छा, इबराको जन्म भएको बेसी भएको छैन, बामे सर्दैछ होइन? अहिले भाषा दिवस तपाईँहरूले भर्खरै सम्पन्न गर्नुभएको छ। अबको फर्दर कार्यक्रमहरू कस्तो हुन्छ? वार्षिक कार्यक्रम मात्र हुन्छ कि अरू पनि कार्यक्रमहरू देख्न पाइन्छ तपाईँहरूको पक्षबाट?
विशेष त हामीले एउटा उद्देश्य, नेक उद्देश्य राखेर यो प्रतिष्ठानलाई तराईको विभिन्न क्षेत्रहरूमा फैलाउने सबभन्दा पहिलो काम हाम्रो त्यो रहनेछ। र अहिले भर्खर हामी तराईको नक्सलबाडीसम्म पुगेका छौँ र यसलाई यो तराई भेगमा सम्पूर्ण गाउँहरूमा लिएर जाने हाम्रो जमर्को रहनेछ। र कार्यक्रमहरू जुन चाहिँ रहनेछ हाम्रो भाषा, साहित्य अनि संस्कृति विषय लिएर विशेष हामी केवल वर्ष दिने कार्यक्रम होइन, हामी यो कार्यक्रमहरूलाई निरन्तर रूपमा गरि नै रहनेछौँ।
कोठे कार्यक्रमहरू पनि हुन्छ तपाईँहरूको?
हजुर।
हुन्छ, thank you.
यो हो एसजी न्युज।